नेपाली कला क्षेत्रमा देखिएका विकृति अनि विसङ्गतिलाई चिरफार गर्ने एकमात्र कार्यक्रम एके क्लियर कटमा स्वागत गर्छु। म गोपीकृष्ण चापागाई। हास्य कलाकारहरूको महान पर्वको रूपमा लिइने गाईजात्रा यस वर्षको भदौ 11 गतेबाट सुरु भएको छ। नेपालका सबैजसो हास्य कलाकारहरू सामेल हुने गाईजात्रा प्रहसनमा यो वर्ष भने केही कलाकारहरू सामेल नहुने भएका छन्। नेपालका चर्चित हास्य कलाकारहरूको नाम लिँदा अग्रपन्थीमा आउने नामहरू मनोज गजुरेल, दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, जितु नेपाल, सीताराम कटेल लगायतका चर्चित हास्य कलाकारहरू यो वर्षको गाईजात्रा प्रहसनमा सामेल नहुने भएका छन्। अन्य केही कलाकारहरूले भने गाईजात्रा प्रहसन गर्ने भएका छन्। विगतका वर्षमा नेपाल एकाडेमी हलमा हुँदै आएको गाईजात्रा प्रहसन यो वर्ष भने नेपाल एकाडेमीको हलमा नहुने भएको छ। गाईजात्रा प्रहसन यस वर्ष सांस्कृतिक संस्थानको हलमा हुने भएको छ। किन नेपालका चर्चित हास्य कलाकारहरू यो वर्ष गाईजात्रा प्रहसन नगर्ने भए? यसै विषयमा हामी आजको रिपोर्टमा कुराकानी गर्नेछौँ। यसै विषयमा आजको एके क्लियर कटमा हास्य कलाकार दीपक राज गिरी, मनोज गजुरेल र सीताराम कटेल धुर्मुसलाई टेलिफोन सम्पर्कमा ल्याउनेछौँ। यसै गरी विगतका वर्षमा जस्तै यो वर्ष पनि गाईजात्रा प्रहसनको उद्घोषण गर्ने हास्य कलाकार राजा राजेन्द्र पोखरेलसँग गरिएको भिडियो कुराकानी पनि तपाईँलाई देखाउनेछौँ। योभन्दा अगाडि गाईजात्रा 75 विशेष एक रिपोर्ट हेरौँ।
भदौ 11बाट 18 गतेसम्मका लागि यस वर्षको गाईजात्रा सुरु भइसकेको छ। विगतका वर्षमा जस्तै यो वर्ष भने प्रज्ञा भवनको हलमा गाईजात्रा प्रहसन हुने छैन। प्रज्ञा भवनको हल मर्मत सम्भारको काम भइरहेकाले यो वर्ष जमलस्थित सांस्कृतिक संस्थानको हलमा हास्य कलाकारहरूले प्रहसन गर्नेछन्। यसैबीच भदौ 10 गते पत्रकार भेटघाट गर्दै कलाकारको टोलीले सांस्कृतिक संस्थानको ठूलो हलमा एक साताका लागि गाईजात्रा सञ्चालन हुने बताएको छ। यो वर्ष हास्य कलाकार मनोज गजुरेल, दीपक राज गिरी, दिपाश्री निरौला, सीताराम कटेल, जितु नेपाल, केदार घिमिरे लगायतका कलाकार गाईजात्रा प्रहसनमा सम्मेलन नहुने भएका छन्। यो वर्षको गाईजात्रामा राजा राजेन्द्र पोखरेल, दमन रूपाखेती, सुरेन्द्र केसी, शिव शङ्कर रिजाल, पल्पसा डङ्गोल, रवि डङ्गोल, विष्णु सापकोटा लगायतका कलाकार हुनेछन्। यो वर्ष लोकदोहोरीको क्षेत्रमा जेरी वाचनबाट चर्चामा रहेकी बबिता बानियाको पनि प्रस्तुति रहनेछ। गाईजात्रा एक सातासम्म बिदाको दिन 2 पटक र अन्य दिन 1 पटक देखाइनेछ।
विगतका वर्षहरूमा दीपक राज गिरी गाईजात्रा प्रहसन गर्दै आएका थिए, तर यो वर्ष भने उनले गाईजात्रा प्रहसन नगर्ने निर्णय गरे। आखिर यस्तो निर्णय गर्नुको कारण के थियो? यतिखेर टेलिफोन सम्पर्कमा दीपक राज गिरी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दीपक राज गिरीज्यू, आर्टिस्ट खबरको एके क्लियर कटमा स्वागत गर्छु।
Thank you very much.
सुरुवातमै तपाईँलाई म प्रश्न गर्न चाहन्छु, विगतका वर्षहरूमा तपाईँहरू लामो समयदेखि गाईजात्रा प्रहसन गर्दै आउनुभएको थियो, तर यो वर्ष निर्णय गर्नुभएछ गाईजात्रा प्रहसन नगर्ने, आखिर यस्तो किन?
सबभन्दा पहिलो कारण चाहिँ र पहिलो र जटिल कारण अथवा प्रमुख कारण चाहिँ भनेको चाहिँ के भने यसपटक प्रज्ञा प्रतिष्ठानको हल बन्न सकेन।
हजुर।
त्यो निर्माणाधीन रूपमा छ, त्यो बन्न सकेन। अनि हामीले अर्को हलमा जाने विकल्प सोच्यौँ। एउटा हलमा त झन् महागायत्र भएछ र अब कति वर्षदेखि हामी पहिला त्यहाँ पनि गर्थ्यौँ, त्यो नेता आजको घटना भयो त्यहाँको गाईजात्रा। अनि अब सभागृहमा तपाईँको त्यो प्रमोसनहरू म्याटरहरू राख्न नदिने, नाचघर हाम्रो लागि पर्याप्त नहुने अवस्था देखेर सबैभन्दा पहिलो रिजन भनेको त्यही नै हो, अरू रिजनभन्दा पनि।
जस्तो म यहाँ बिचमा थोरै रोक्न चाहेँ तपाईँलाई, जस्तो म केही समय अगाडि राजा राजेन्द्र पोखरेलसँग कुराकानी गरेको थिएँ, उहाँहरूको भनाइअनुसार दीपक राज गिरी छक्का पन्जा 3 को सुटिङले गर्दा यो वर्षको गाईजात्रा प्रहसन नगर्ने हुनुभयो भन्नुभएको थियो, तर तपाईँको भनाइअनुसार त हलका कारणले मात्रै हामीले गर्न सकेनौँ भन्नुभयो, यही थियो कारण?
होइन, म त हरेक साल सिनेमामा बिजी छु, किनभने हरेक साल दसैँमा रिलिज भइरहेको छ, तर मैले गाईजात्रा छोडेको छैन नि।
हजुर।
मैले गत साल पनि हाम्रो फिल्म दसैँमा रिलिज थियो, तर हामीले गाईजात्रा गऱ्यौँ। गाईजात्रामा झन् थप प्रचार प्रसारको मौका हुन्थ्यो। गाईजात्रामा हामी हाम्रा ट्रेलरहरू देखाउँथ्यौँ, हाम्रा प्रोमोहरू देखाउँथ्यौँ, गीतहरू देखाउँथ्यौँ। त्यो हाम्रो लागि एउटा प्रमोसनको लागि राम्रो माध्यम हुन्थ्यो। तर त्यो हामी त्यसबाट वञ्चित हुनु परेन। त्यस कारणले गर्दा हुने होइन, किनभने म एउटा गाईजात्राबाट माथि आएको कलाकार हुँ। गाईजात्रा, रेडियो नेपाल, टेलिभिजन जस्तो संस्थाबाट माथि आएको हुँ। त्यस कारणले गर्दाखेरि त्यो मेरो मातृ संस्था अथवा त्यो मेरो विगतलाई बिर्सिएर अब अहिले म चलचित्रमा छु भनेर त्यो प्लेटफर्मलाई बिर्सिने त कुरै आउँदैन।
जस्तो तपाईँहरूले अहिले अन्य साथीहरूले पनि त सांस्कृतिक संस्थानको हलमा व्यवस्थापन गरिरहनु भएको छ, तपाईँहरू पनि त्यहाँ गएर अन्य केही नमिलेका कुराहरूलाई मिलाएर तपाईँहरू पनि सामेल भइदिएको भए अझ राम्रो हुन्थ्यो कि?
यसको लागि चाहिँ के छ भने त्यो हल नाचघरमा हामीले गर्ने परेपछि एक नम्बरको त्यहाँ पार्किङ छैन। हाम्रा मानिसहरू, हाम्रा दर्शकहरू आउनुहुन्छ, ठुलो मात्रामा आउनुहुन्छ, उहाँहरूलाई पार्किङ चाहिन्छ। जस्तो त्यो पार्किङ सभागृहमा भ्याउँथेन, एकाडेमीमा पनि मारामार हुन्थ्यो। एकाडेमी जत्रो हलमा त पार्किङमा असुविधा हुने ठाउँमा अब हामीले गएर नाचघरमा गर्दाखेरि त्यसले के भन्छ, तपाईँ हामीले कुनै कार्यक्रम व्यवस्थित रूपमा गर्न सक्नुहुन्न भने बरु कार्यक्रम नगर्नु राम्रो। यदि दर्शकले दुःख पाउँछन्, पार्किङको समस्या हुन्छ, हलकै समस्या हुन्छ भने हामीले त्यो कार्य गर्नु उन ठानेनौँ। तर के चाहिँ गऱ्यौँ भने हाम्रै टिमको साथीहरूलाई चाहिँ त्यहाँ जानबाट रोकेनौँ। जस्तो मेरो पूर्ण थापा, रवि डङ्गोलजीहरू हुनुहुन्छ, उहाँहरूले सोध्नु भएको थियो हामी चाहिँ के गर्नु कि भन्दा तपाईँको गर्नु, एउटा परम्परालाई एक वर्षपछि किन ब्रेक गर्नु, तपाईँहरू धान्नुहोस्, अर्को साल त फेरि हामी आइहाल्छौँ भनेर हामीले त्यो हिसाबमा हामीले सहमति गऱ्यौँ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ र कुन ठाउँमा हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
अब अहिले म चाहिँ यो छोटे पन्जा टिमको यो सम्पादन कार्यमा एकदम व्यस्त छु, किनभने समय एकदमै नजिक आइसकेको छ। यो सिनेमालाई एकदम दर्शकहरूको एकदम अभिलाषा धेरै छ, हाई छ। अनि यस कारणले गर्दाखेरि अब यो सिनेमा राम्रो बनाउनु एकदम छ मेरो, र यही यसलाई आत्मसात गर्ने कोसिस गरिरहेको छु। अहिले एडिटिङमा हामी बिहान 8 बजीदेखि राति 10 बजीसम्म पनि काम गरेर
हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
गर्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कलाकार दीपक राज गिरी। दीपक राज गिरीले प्रश्न पारिसक्नु भएको छ, यो वर्षको गाईजात्रा प्रहसनमा सामेल नहुनुको कारण उहाँले नेपाल एकाडेमीको हल अहिले यतिखेर मर्मत कार्य भइरहेको छ, त्यसैले त्यस ठाउँमा नभएका कारण सांस्कृतिक संस्थानमा अन्य कुराहरू जस्तै पार्किङको सुविधाहरू लगायतका कुराहरूले समस्या पर्ने भएका कारणले व्यवस्थापन राम्रो नहुने भएपछि आफूले यो वर्ष गाईजात्रा प्रहसन नगर्ने निर्णय गरेको बताउनुभयो। यसै गरी हामी अब भने अर्का हास्य कलाकारतर्फ लैजान चाहन्छौँ तपाईँलाई। विगतका वर्षहरूमा गाईजात्राको मुख्य खम्बाकै रूपमा लिइन्छ मनोज गजुरेल, जो हास्य व्यङ्ग्य क्षेत्रमा एक क्षेत्र राज गरिरहनु भएको छ। देश विदेशमा उहाँको निकै माग रहेको हुन्छ। गाईजात्रामा पनि उहाँले फरक फरक विभिन्न क्यारिकेचरहरू गर्दै आउनुभएको थियो। यस वर्ष भने उहाँले पनि नगर्ने निर्णय गर्नुभएको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा मनोज गजुरेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मनोज गजुरेलज्यू, आर्टिस्ट खबरको एक एक किलर कटमा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यस वर्ष मनोज गजुरेल गाईजात्रामा सामेल नहुने भन्ने कुराहरू सुनिएको छ, खास के कारणले तपाईँ सामेल हुन सक्नु भएन त्यो बताइदिनुहोस् न।
हामीले नियमित रूपमा गाईजात्रा गर्दै आएको प्रज्ञा भवन कमलादी, जहाँ दर्शकका लागि, हामी कलाकारका लागि सहज हुन्थ्यो, त्यो पुनर्निर्माण र मेन्टेनेन्सको लेभलमा भएको हुनाले हामीले गाईजात्रा गर्न सकेनौँ। खास भएको त्यही हो।
हजुर,
अब त्यो बाहेक कथा भए पनि हुन्छ।
जस्तो पहिला तपाईँहरूसँगै गर्नुभएका अन्य साथीहरूले पनि त यतिखेर सांस्कृतिक संस्थानको हलमा कार्यक्रम गरिरहनु भएको छ, तपाईँहरू पनि त्यहाँ सामेल हुन सक्नुहुन्थ्यो होला, खास किन तपाईँ चाहिँ सामेल हुनु भएन त्यहाँ?
यसो हामी पछिल्लो समयसम्म जुन हामी नियमित गर्दै आएका टिमका साथीहरू थियौँ, कमलादीमै हुन सक्ने सम्भावना पनि बलियो थियो। अनि त्यो हिसाबले अब टिम नछुट्यो भन्ने हिसाबले होल्ड गरियो, तर त्यो हल चाहिँ फेरि त्यो पुरा नभएको अवस्थामा अनि रोकिएको हो।
भनेपछि तपाईँ पनि हलकै कारणले गर्दाखेरि यो वर्षको गाईजात्रा प्रहसनमा सामेल हुनु भएन।
हजुर हजुर,
जस्तो मैले हिजो मात्रै भेटेको थिएँ, राजा राजेन्द्र पोखरेल, रवि डङ्गोल लगायतका कलाकारहरू पनि तामझामका साथ गाईजात्रामा लागिरहनु भएको छ, तयारी गरिरहनु भएको थियो। उहाँहरूले तपाईँहरूलाई कुनै भन्नु भएन त्यसरी हामी मिलेरै गरौँ, हामी यहाँ पार्किङको अथवा अरू सुविधाहरू अथवा अरू व्यवस्थापन राम्रै गरेका छौँ भन्नु भएन?
होइन, कुरा भएको थियो। साथीहरूले एकदम त्यहाँ पनि मिलेर गरौँ भन्ने कुरो आएको हो। तर अब दर्शकको चापलाई अनि कार्यक्रमको प्रकृतिलाई र त्यो हलले पनि अब त्यो अलि नधान्ने जस्तो थियो सुरुमा। तर साथीहरूले अब उता सुरु गरिसक्यो भने हाम्रो संलग्नता उता हुन सकेन, तर हामीले त्यहाँ कार्यक्रम गरिरहेका साथीहरूलाई शुभकामना, बधाई, हौसला दिइरहेछौँ।
भनेपछि यो वर्ष मनोज गजुरेललाई देख्न पाउनु हुने छैन गाई जात्राको यो प्रहसनमा। अर्को वर्ष त तपाईँहरू आउनुहुन्छ नि होइन?
होइन, गाई जात्रा त हामी अब कस्तो भयो भने महोत्सव नभए पनि हास्य व्यङ्ग्यको अभियान जुन छ जनता हँसाउने, त्यो त गाई जात्रा कुर्नै पर्दैन। हामी नियमित छौँ। भोलि पर्सिदेखि नै यो हास्य व्यङ्ग्य यात्राहरू सुरु हुँदैछन् र यसपटक म र मेरो सिस्नो पानी नेपाल भन्ने संस्था जेलमा रहेका कैदीहरूलाई मोटिभेसनल हास्य व्यङ्ग्य कार्यक्रम लिएर एक नम्बर प्रदेशका विभिन्न जेलमा जाँदैछ। यसपटक गाई जात्रा त्यसरी सुरु मनाइँदैछ। त्यस पछाडि अब अर्को वर्ष त स्वभाव त भइ नै हाल्छ, तर त्योभन्दा अघि पनि हामी हास्य व्यङ्ग्य कार्यक्रम नियमित गर्छौँ।
भनेपछि मनोज गजुरेल विदेशका कार्यक्रममा बढी हिँड्छन्, यस कारणले पनि यो वर्षको गाईजात्रामा सामेल भएन भन्नेहरूका लागि नेपालमै हुनुहुन्छ र भनौँ कैदीहरूलाई तपाईँले यतिखेर मनोरञ्जन दिने तयारी हुनुहुन्छ।
होइन, एकदम नेपालमै छु, नेपालमा कार्यक्रम भइरहेको छ। यहाँ काठमाडौँकै हल्का कार्यक्रमहरू, अरू खालका कार्यक्रम व्यस्त व्यस्तै भएको हुनाले पनि म काठमाडौँमै छु। विदेशका कार्यक्रम थिए, तर गाई जात्राकै लागि होल्ड भएको बेलायतको कार्यक्रम थियो, युरोपको कार्यक्रम थियो, आर्थिक हिसाबले पनि राम्रै हुन्थ्यो। तर आर्थिक कुरालाई भन्दा पनि गाई जात्राको जुन परम्परागत हाम्रो चाडपर्व छ, जसले नेपाली दर्शक श्रोतालाई एउटा वार्षिक रूपमा हास्य व्यङ्ग्यको खुराक दिन्छ, त्यसका लागि कार्यक्रमको लागि गइएन। तर यही अघि मैले भने त्यही हलको कारणले र दर्शकहरूको अपेक्षालाई हलकै कारणले हामीले पुरा गर्न सकेनौँ।
हुन्छ, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो हास्य कलाकार मनोज गजुरेल। मनोज गजुरेलले पनि प्रज्ञा भवनको हलकै कारणले गर्दाखेरि यतिखेर यो वर्षको गाईजात्रा प्रहसनमा सामेल नहुने बताउनु भएको छ। अर्को कुरा, उहाँले गाईजात्रा यो वर्षको पुरै बहिष्कार गरेको भने होइन, किनकि नेपालका विभिन्न नेपालमा जति पनि रहेका जेलहरू छन् त्यहाँ रहेका कैदीहरूलाई मनोबल बढाउनका लागि हास्य प्रस्तुति दिने अभियानका साथ सिस्नो पानी संस्था लिएर अगाडि बढिरहेको जानकारी दिनुभयो र केही समय पछाडि यो काम गर्ने उहाँले बताउनु भएको छ। दर्शकबिन, यसै गरी अब हामी अर्का हास्य कलाकार जो पछिल्लो समय सामाजिक अभियन्ता भएर अगाडि बढिरहनु भएको छ, उहाँको हास्य कलाकारिता भन्दा अहिले बढी सामाजिक कार्यमा बढी हुनुहुन्छ। उहाँ हुनुहुन्छ सीताराम कटेल धुर्मुस। पछिल्लो समय फिल्म निर्माणतर्फ पनि लम्किनु भएको छ। अर्को कुरा, उहाँहरूले विभिन्न सामाजिक कार्यहरू गर्दै आउनु भएको छ। चलचित्र निर्माण गर्ने भनिरहँदा कतै यो वर्षको गाईजात्रामा सामेल त हुनुहुन्न, यो विषयमा कुराकानी गर्नेछौँ। यतिखेर टेलिफोन सम्पर्कमा सीताराम कटेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सीतारामज्यू, स्वागत छ आर्टिस्ट खबरको एक एक क्लियर कटमा।
धन्यवाद, नमस्ते।
गाईजात्रामा विगत केही वर्ष तपाईँहरू सामेल त हुनु भएन, अहिले चाहिँ के छ तपाईँहरूको प्लान?
अहिले पनि म गाई जात्रा कार्यक्रममा चाहिँ सहभागी छैन, तर अब गाई जात्रा पर्वलाई मनाउनका लागि चाहिँ हास्य व्यङ्ग्य कलाकारको हैसियतले हामीले चाहिँ मुस्कान पासा र फतौरी भूमिकालाई चाहिँ एउटा दोहोरीको रूपमा त्यो क्यारेक्टरलाई चाहिँ हामीले दर्शकलाई मनोरञ्जन प्रदान गर्नका लागि एउटा ठटौली र व्यङ्ग्यात्मक शैलीको एउटा गाई जात्रा प्रस्तुति पस्केका छौँ गाई जात्राकै अवसरमा। त्योदेखि बाहेक चाहिँ प्रस्तुति नै गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति व्यस्तताको कारणले तयारी हुन सकेन, यही नै हो स्थिति।
जस्तो तपाईँहरू त सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ, तर पनि हास्य कलाकार भएर अगाडि नै बढेको कारणले अथवा हास्य कलाकार भएर यहाँसम्म आएको कारणले गर्दाखेरि यति केही समय, एक हप्ता 10 दिनको मात्र कुराकानी हो, यति समयको लागि समय निकाल्न सकिन्थेन र?
यस्तो अब हामीले मात्रै समय निकालेर हुने विषय पनि होइन, यो समूहगत हिसाबमा हो होइन। पहिलादेखि जुन समूह हामी गाई जात्रामा पर्फर्म गर्थ्यौँ, अब त्यो समूह पनि सबैजना आफ्नो ठाउँमा चाहिँ व्यस्त पनि हुनुहुन्छ। अर्को कुरा चाहिँ जुन ठाउँमा गाई जात्रा प्रस्तुति हुन्थ्यो त्यो ठाउँको सायद हलको पनि मेन्टेनेन्स भइरहेको भन्ने सुनेको छु मैले। अब आधिकारिक रूपमा यो कति सत्य हो भन्ने कुरा चाहिँ अब म पनि यकिन छैन। तथापि अब हामी हाम्रो तरिकाले व्यस्त भइरहँदाखेरि सबैजना आफ्नो ठाउँमा व्यस्त हुनुभयो, त्यो कारणले नै होला। त्यही पनि केही साथीहरू, केही सिनियर, केही जुनियर साथीहरूले त्यसलाई निरन्तरता दिँदै हुनुहुन्छ। राष्ट्रिय घरमा पनि गाई जात्रा पर्फर्म भोलिबाट सुरु हुँदैछ। केही थिएटरहरूमा पनि गाई जात्राको विशेष अवसरमा चाहिँ कार्यक्रम हुँदैछन्। रेडियो रियोको आयोजनामा पनि बानेश्वरको गाई जात्रा निरन्तरता पाइरहेको छ यो वर्ष पनि। त्यसले गर्दाखेरि अब यो पर्वले निरन्तरता पाइरहेको छ। विभिन्न ठाउँबाट हास्यव्यङ्ग्य कलाकारहरू चाहिँ सहभागी भइरहनु भएको छ, तर कन्टिन्यू 15 दिन 16 दिनसम्म चल्ने गाई जात्राको हिसाबमा चाहिँ सहभागिता चाहिँ न्यून अवस्थामा छ।
हुन्छ, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो हास्य कलाकार सीताराम कटेल धुर्मुस। विगतका केही वर्षहरू उहाँहरूले सामेल हुनु भएन, जो गाईजात्रा प्रहसनमा सामेल हुनु भएन। तर यस वर्षको योजना के थियो भन्ने क्रममा उहाँले गाईजात्राका लागि केही हास्य व्यङ्ग्य प्रस्तुतिहरू आफ्नो सामाजिक सञ्जाल युट्युबहरूमा प्रस्तुति राखेको, तर गाईजात्रा प्रहसनमै भने सामेल नहुने उहाँले बताउनु भएको छ। दर्शकबिन, आजको एक एक क्लियर कटमा हामीले गाईजात्रा विशेष कुराकानीहरू जोड्यौँ। दीपक राज गिरी, मनोज गजुरेल र सीताराम कटेल धुर्मुसँगको टेलिफोन कुराकानी सुनिसक्नुभयो। अब भने यस वर्षको गाईजात्रामा उद्घोषणको काम गर्ने हास्य कलाकार राजा राजेन्द्र पोखरेलले हामीसँग भिडियो कुराकानीमा केही कुरा राख्नु भएको छ। उहाँले एक एक क्लियर कटका लागि राखेको केही कुराहरू सुनौ।
नमस्कार, म राजा राजेन्द्र पोखरेल। गाईजात्रा 2075 राष्ट्रिय नाचघर जमल, यो कार्यक्रमको उद्घोषक, यो कार्यक्रम सञ्चालक। म क्लियर कटमा तपाईँसँग थोरै कुरा गर्छु। गाईजात्राको तयारी अगाडि बढिरहेको छ, रिहर्सलको क्रमहरू अगाडि बढिरहेको छ, स्क्रिप्टहरू सबैले सकिसक्नु भएको छ र अन्तिम तयारीमा हामी अगाडि बढिरहेका छौँ। म पनि एक हिसाबमा तयारीमा छु, मेरो पनि तयारी चलिरहेकै छ। टिका भण्डारी दाईको प्यारोडी रहनेछ, हरिसा बानियाको नृत्य रहनेछ, शिवशङ्कर रिजाल अनि सुरेन्द्र केसी दाईहरूको प्रहसन रहनेछ, बबिता बानिया जेरीको चाहिँ जेरी वाचन भन्ने एउटा त्यो चाहिँ प्रवचन स्टाइलको हास्यव्यङ्ग्य रहनेछ। त्यसै गरी प्रभाकर दाईहरूको एउटा प्रहसन रहनेछ। त्यसै गरेर काव्यमान रवि डङ्गोल दाईहरूको पनि एउटा प्रहसन रहनेछ। दमन रूपाखेती दाई, हर्के हलदार लगायतको टिमको पनि प्रहसन रहनेछ। सबै प्रहसनहरूको एक हिसाबले तयारी अन्तिम चरणमा पुगेको छ र सबैले सकेसम्म राम्रो गर्ने प्रयत्न गर्नुभएको छ। किनभने यसपटकको चाहिँ हामीले यो निरन्तरतामा एउटा सोलो गाई जात्रा गर्ने मौकालाई राम्रोसँग सदुपयोग गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरू सबै तयार हुनुहुन्छ। यसपटक चाहिँ जितु दाई लगायत दीपक दाई, दिपा दिदी उहाँहरू चाहिँ गाई जात्रामा सहभागी हुनु भएन भन्दा पनि गाई जात्रा उहाँहरूले गर्नु भएन, गाई जात्रै उहाँहरूले गर्ने र हामीलाई चाहिँ स्पेस दिने हो। दीपक दाईलाई मैले सोधेको थिएँ, दाई अनि के हो गाई जात्राको स्थिति भन्दाखेरि चाहिँ अब खोइ भाइ अब त्यो चाहिँ छक्का पन्जा 3 बनाउनु पर्नेछ। र उहाँको सार के रह्यो भने छक्का पन्जा 2मा चाहिँ दर्शक अलिकति बढी सन्तुष्ट गर्न सकेनौँ हामीले, 3मा हामीले दर्शक सन्तुष्ट पारेनौँ भने हाम्रो 4 आउँदैन, 3लाई राम्रो गऱ्यौँ भने 4 5 पनि जान्छ। त्यसले गर्दा यो 3मा हामीले अलि बढी मिहिनेत गर्नुपरेछ। अहिले पनि हामी सुटिङ नै पनि गरिरहेका छौँ, एडिटिङ गरिरहेका छौँ, डबिङ गरिरहेका छौँ, अरू धेरै चिजहरू छ। हामीले 2 1 भन्दा पनि बढी मेहनत 3मा गर्नु परेको छ। हामी यो वर्ष छक्का पन्जा 3लाई चाहिँ 1 2 भन्दा पनि सर्वोत्कृष्ट बनाउने प्रयत्नले गर्दाखेरि अलि व्यस्त भयौँ। हाम्रो अरू पनि केही सोचहरूले गर्दाखेरि गाई जात्रा भएन भन्नुभएको थियो।
उहाँ हुनुहुन्थ्यो यस वर्षको गाईजात्रा उद्घोषण गर्ने कलाकार राजा राजेन्द्र पोखरेल। उहाँले विगत केही लामो वर्षदेखि, केही समयदेखि, केही वर्षदेखि भन्नुपर्छ उद्घोषण गर्दै आउनुभएको छ। दर्शकबिन, आजको एक एक क्लियर कट यति नै भन्न चाहन्छौँ। अर्को क्लियर कट लिएर पक्का पनि आउनेछौँ। यतिन्जेलसम्मका लागि एक एक क्लियर कटको सम्पूर्ण युनिटसहित क्यामेरामा नवीन चापागाईको साथमा म गोपीकृष्ण चापागाई पनि बिदा हुन्छु। अर्को एक एक क्लियर कटका लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।